नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। पञ्चाङ्ग गणित अन्तर्गतको दशौं श्रृङ्खला लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। आजको प्रस्तुतिमा हामी मन्द परिधि साधनम विषयमा चर्चा गर्नेछौँ। परिधि भनेको के हो, परिधि साधन किन गरिन्छ, यसैगरी मन्द परिधि साधन गर्ने सूर्य सिद्धान्तीय सूत्र, विधि र प्रक्रियाको सोदाहरण प्रस्तुति आजको कार्यक्रममा रहनेछ। आरम्भ गरौँ विषयको परिचयबाट। परिधि भनेको वरिपरिको भाग हो। जस्तो कि भूपरिधि भनिसकेपछि हामी पृथ्वीको वरिपरिको भागलाई बुझ्दछौँ। जस्तो मानौँ कि यो एउटा गोलो वस्तु भयो भने यसको यो वरिपरिको यतापट्टिको यसरी भाग यो जुन आउँछ यो परिधि हुन आउँछ। जस्तो भूपरिधि भनेको पृथ्वीको वरिपरिको भाग। अब यही परिधिलाई हामीले यो रूपमा पनि बुझ्न अनुकूल हुन्छ। जस्तो वरिपरिको भाग, यहाँ ग्रह छ भने यो ग्रहको वरिपरिको भाग यो ग्रहको परिधि हुन्छ, अर्थात् मन्द परिधि मानिएको छ। गोलाकार वस्तुको कुनै स्थानबाट वरिपरिको क्षेत्र परिधि हुन्छ। यसरी वरिपरि यो गएको स्थानलाई हामीले परिधि भनेर बुझ्दछौँ। परम मन्दफल सबैभन्दा धेरै मन्दफल हुने स्थानलाई त्रिज्या अर्धव्यास मानेर सबैभन्दा धेरै मन्दफल हुने ठाउँलाई चाहिँ यहाँ कहाँनिर हुन्छ भन्दा यसको आसपासमा हुन आउँछ। यो ठाउँको लागि चाहिँ त्रिज्या मानेर खिचिएको वृत्तलाई उक्त ग्रहको मन्द परिधि भनिन्छ। अब मन्द परिधि भनेको चाहिँ यो हाम्रो पृथ्वी भयो। यो पृथ्वीबाट यहाँ चाहिँ यो पृथ्वीको देखिने यसको सर्फेस भयो, यो भन्दा यसलाई चाहिँ हामीले कक्षावृत्त भन्छौँ भने अब मन्द प्रतिवृत्त भनेको चाहिँ यहाँ चाहिँ ग्रह चाहिँ वास्तवमा यो वृत्तमा हुन्छ। अब यो दुईटा बीचको अन्तर हामीले पत्ता लगाएर वास्तवमा यहाँ देखिने ग्रह अब यो यहाँबाट के हुन्छ, हामीले मध्यम रूपमा यहाँ ल्याउँछौँ भने यो वास्तविक यो चाहिँ यहाँ हुन आउँछ, तर यसरी देखिन आउँछ। त्यो भएको कारणले गर्दा यो स्पष्ट गर्नका लागि मन्दफलको साधन गरिन्छ र मन्दफल साधन गर्नुभन्दा पहिले हामीले के गर्छौँ भन्दा मन्द परिधि ल्याउँछौँ। यसको वरिपरिको मान कति छ त, यसको जम्मा वरिपरिको मान कति छ, त्यो मन्द परिधिले त यति पाउँछ भने हाम्रो चाहिँ यसको भुजज्याले कति पाउँछ भन्दा हामीले त्यसको अगाडि हामी समीकरण गरेर गणना गर्छौँ। किन गणना गर्छौँ भन्दाखेरि हामीलाई यो म लेखेको ठाउँमा यहाँनिर मध्यम ग्रह हुन्छ भने प लेखेको ठाउँमा यहाँ स्पष्ट ग्रह हुन्छ। यो मध्यम र स्पष्ट बीचको यति अन्तर, यो अन्तर ल्याउनका लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दा सुरुमा परिधि चाहिन्छ अनि भुज ज्या फल ल्याउँछौँ र त्यसबाट मात्र अनि साधन गरेको चाहिँ वास्तविक यो बीचको अन्तर हुन्छ। र यो बीचको अन्तर ल्याउनका लागि यहाँ ग्रहको यो ठाउँको अन्तर प्राप्त गरिसकेपछि अनि त्यसलाई यसमा कन्भर्ट गर्ने कार्य हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले अब यी सबै कार्य गर्नका लागि के गर्नुपर्छ भन्दा हामीले यो चाहिँ त्रिकोणमितिको सहायता लिनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि यहाँ ज्या भनेको साइन कस टेन आदिको कुराहरू हुन्छ र मन्द प्रतिवृत्तको परिधिलाई मन्द परिधि मानिन्छ। अब यो यसको वरिपरिको यसको भागलाई मन्द परिधि भनिन्छ भने अब शीघ्र प्रतिवृत्त यसरी यो चाहिँ सूर्य र चन्द्रमा चाहिँ यही वृत्तमा आउँछन्, देखिन आउँछन्, तर यसबाट पनि अर्को वृत्त फेरि यसभित्र पनि अर्को वृत्त परिधिको परिकल्पना के हुन्छ, शीघ्र परिधि हुन्छ। हामी शीघ्र परिधिको चर्चा गर्दाखेरि ती कुराहरूमा विशेष चर्चा गर्नेछौँ। अब परिधिलाई ग्रहको कक्षावृत्त अथवा कक्षामण्डल पनि भनिन्छ। अब यो चाहिँ यो वरिपरि यो चाहिँ ग्रह के हुन्छ भन्दा सधैँ एकै ठाउँमा रहँदैन र एकै ठाउँबाट जसरी परिभ्रमण गर्दैन। हामी यसको उदाहरणसहित अहिले प्रस्तुत गर्ने नै छौँ। अब चित्रमा यो म मध्यम स्थान हो भने अब यसको यो वरिपरिको भाग जति ल्याइन्छ त्यसलाई चाहिँ परिधि भनेर बताइन्छ। जहाँबाट यसरी हामीले यहाँ प्रतिवृत्त यसरी दियौँ, यो यस्तो गोलो वृत्त दिएका छौँ, ग्रह वास्तवमा यसरी नै हिँड्दैन। यो चाहिँ हामीले मध्यम मानले देखिएको कुरा हो। यसको कि तल कि माथि, तल माथि तल माथि तल माथि यस्तो यस्तो जिगज्याग जिगज्याग हुँदै ग्रहहरू हिँडिरहेका हुन्छन् वास्तवमा। त्यो भएको कारणले गर्दा यी वृत्त परिधिहरू मन्द शीघ्र फल आदि साधन गर्नुपर्ने परेको कारण चाहिँ विभिन्न कारणहरू हुन्छन्। जस्तो अब यहाँ चाहिँ के हुन्छ भनौँ भने अब कक्षावृत्तलाई 360 भाग गर्दा अब भाग गर्दाखेरि सूर्यको 14 भागको समान विस्तार चाहिँ समपथको अन्त्यमा हुन आउँछ। यो चाहिँ अब सूर्य सिद्धान्तीय विषयवस्तुहरू भयो है। अब के हुन्छ, सूर्यको मन्द परिधि चाहिँ 360 डिग्रीको 14 भाग रहन्छ भनेर सूर्य सिद्धान्तमा बताइएको छ। र यो समभाग यो चाहिँ के हुन्छ भन्दा समपदमा भने विषम पदमा चाहिँ परम मन्द फलको मान एक समानको नरहने भएकोले एउटै रहँदैन। यो चाहिँ धेरै र सबैभन्दा धेरै र सबैभन्दा थोरै कति हुन्छ, यी दुईटाको मान प्राप्त गरेर अनि त्यसबाट साधन गर्ने पद्धतिहरू बताइएको छ। बेला के भन्छ, परम मन्द फलको मान एक समानको नरहने, बेला बेलामा बदलिरहने भएकोले मन्द परिधिको मान आचार्यहरूले भिन्न भिन्न बताए। अब यो चाहिँ आचार्य अनुसार भनौँ सिद्धान्त अनुसार केही थोरै थोरै भिन्नता पाइन्छ। सूर्यको परम मन्दफल 1000 वर्षमा 3 कला घटिरहेको छ। हाल सूर्यको परम मन्दफल 1 अंश 55 छ भनेर सूर्य सिद्धान्तको विज्ञान भाष्यकारले पृष्ठ 132 मा बताउनु भएको छ। अब यो चाहिँ यसको चालको बारेमा पनि गणित भएका छन्। अब सूर्य सिद्धान्त अनुसार चाहिँ के छ भन्दा सूर्यको परम मन्दफल 2 13 41 मानिएको छ। यो चाहिँ 2 राशि 13 अंश 41 कला। अब यसलाई हामीले साधन गर्नका लागि चाहिँ सुरुमा यो परिधिको पद ज्ञान हामीलाई आवश्यक हुन्छ। औसतमा ग्रह पृथ्वीको वरिपरि 360 अंशमा घुम्छन्। अब हामीले यो परिधिको कुरा चाहिँ यहाँ ल्यायौँ है। अब यो चाहिँ यो ठाउँको चाहिँ हामीले ल्याउनका लागि सबै यो स्पष्ट गर्ने प्रतिक्रिया। मध्यम ग्रह त हाम्रो आइसकेको छ, मध्यमबाट स्पष्ट पार्नका लागि अब यो परिधिको यो वृत्तसँग हामी खेल्नुपर्छ र यसबाट हामीले हाम्रो परिधि अनि यो वृत्तको ज्या ल्याएर अनि त्यसपछिबाट भुज ज्या ल्याइसकेपछि त्यसको चाप बनाइसकेपछि अनि यो यहाँदेखि यहाँसम्मको जति अन्तर आउँछ त्यो अन्तरलाई चाहिँ हामीले के गर्छौँ, अब पद अनुसार धन अथवा ऋण गरिसकेपछि यो ठाउँमा आउँछ। त्यही कुरालाई हामीले अब यो माथि प्रतिवृत्तलाई मात्र यहाँ हामी हेरिरहेका छौँ। अब परिधिमा चाहिँ यहाँ समपदान्तमा सूर्यको अंश आदि मन्द परिधि 14 हुन्छ भने विषम पदान्तमा चाहिँ 13 40 हुन्छ। अब यो धेरै 13 14 थोरैमा 13 40 यसै बिचमा तलमाथि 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 भएर चलिरहेका हुन्छन् ग्रह। त्यो भएको कारणले गर्दाखेरि यहाँ अंश पनि दिएको छ। समपाद भनेको विषमपादमा 0 देखि 90 अंश भयो, समपादमा 90 देखि 180 भयो, विषम फेरि 180 देखि 270, समपादमा 270 देखि 360 हुन्छ। र अब यसरी यो 13 40 हुन्छ यो विषम पदान्तमा, समपदान्तमा 14 हुन्छ, फेरि विषम पदान्त भन्नुको मतलब यसको तलमाथि तलमाथि यो रहिरहन्छ। किन भन्दा हामीले जसरी देखिरहेका छौँ एउटा रिङमा नै ग्रह घुम्दैनन्, त्यो भएको कारणले गर्दा परिधिको साधन गर्नुपर्ने भएको कारण यही हो। र 300 अंश ठिक बिन्दुभन्दा वर अथवा पर रहन्छन्। अब यो त्यही हो, तलमाथि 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 रहिरहेको हुन्छ। त्यो मान चाहिँ हामीले साधन गर्नलाई परिधि चलाउनु पर्छ। अब यही चलिरहने मान चाहिँ यो परिधि हुन्छ। अब यो पनि के हुन्छ, यसमा पनि हामीले सिधै यसरी हिँड्दैन, यो तलमाथि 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 भइरहेको हुन्छ, त्यो प्रक्रिया हो। त्यो भएको कारणले गर्दाखेरि अब मन्द परिधि त्यो भयो। शीघ्र परिधि भन्ने चाहिँ के हो त भन्दा मन्द परिधिमै ग्रह देखिन्छन् सूर्य र चन्द्रमा चाहिँ। अब त्यहाँ पनि नदेखिने भएको कारणले गर्दाखेरि अब यो चालभित्र पनि अर्को चाल रहन्छ। किन भन्दाखेरि सूर्य के अरे भौमादि ग्रहहरू चाहिँ अब सामान्य रूपमा हामीले बुझ्दाखेरि हामीले पृथ्वीलाई मात्र घुमिरहेका सूर्य र चन्द्रमा मात्र हुन्, अरूले चाहिँ पृथ्वीलाई पनि घुम्छन् र साथसाथै सूर्यलाई पनि परिक्रमा गर्छन्। त्यो भएको कारणले गर्दाखेरि यिनीहरूको बक्रा चाल पनि हुन्छ र यिनीहरूको परिधिमा पनि विचित्रता हुन्छ, शीघ्र परिधि आउँछ। यो परिधि त वरिपरिको चाल भयो, यो परिधिभित्र पनि अर्को झन् अझ यति गरेर पनि यो प्राप्त हुँदैन। किन भन्दा यिनीहरूको फेरि अर्को पनि चाल हुने भएकोले शीघ्र परिधि यहीँ साधन हुन्छ। फेरि यहीँ यही बिचको यसरी यो मान कति आउँछ, यसमा पनि तलमाथि हुने, यसलाई अझ शुद्धिकरण गर्ने प्रक्रिया वास्तविक ग्रह ल्याउनका लागि यी कुराहरू साधन गरिन्छन्। हामी अगाडिका प्रस्तुतिहरूमा ती कुराहरूलाई पनि बताउँछौँ। ग्रहको निश्चित वृत्ताकार गति नभई केही तलमाथि निच उच्च भएर चाहिँ चल्ने हुन्छ ग्रह। त्यो भएको कारणले गर्दा यी प्रक्रियाहरू आउँछन्। अब ग्रहको वास्तविक गति के हुन्छ भन्दाखेरि अब हामीले यहाँ हेरौँ वास्तविक गति के हुन्छ। यो अब पृथ्वीको केन्द्र भयो भने अब यहाँनिर ग्रहको निश्चित वृत्ताकार गति नभई केही तलमाथि निच उच्च भएर चलिरहन्छ कि। अब यो वास्तवमा ग्रह त्यहीँबाट हामीले हेऱ्यौँ भने हामी हेर्छौँ जसको मापन मन्द र शीघ्र परिधिबाट हुन्छ। यसको चाहिँ मापन गर्ने यो यसरी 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 यहाँ चल्छ। त्यो चाहिँ भौमादि ग्रह मन्द प्रतिवृत्तमा पनि तलमाथि गरेर निच उच्च भएर हिँडिरहेका हुन्छन्। एकदम त्यो के भन्छ अस्थिर वृत्ति चाहिँ अधिक रहन्छ। हामीले जसरी एउटा रिङको परिकल्पना गर्छौँ त्यो परिकल्पना सर सर यो चाहिँ यसरी यही रिङमा घुम्छ अनि यो माथिबाट गएको यही रिङमा घुम्छ, यतिमा घुम्दै हो भने त फुत्त फुत्त यति ल्याउँदा सजिलो भइहाल्थ्यो, तर त्यसरी वास्तवमा ग्रह हुँदैनन्। यो चाहिँ हाम्रा विद्वानहरूले पत्ता लगाएका कुरा हुन्। त्यसैले अब मङ्गल बुध बृहस्पति शुक्र शनिको त झन् अब यो त्योभन्दा पनि झन् विलक्षण चल्ने प्रक्रिया हुन्छ। त्यो भएकोले शीघ्र फल पनि यिनीहरूको साधन गर्नुपर्छ, शीघ्र परिधि पनि साधन गर्नुपर्छ। शीघ्र परिधिमा पनि चर्चा गर्छौँ। अब हामीले के हेर्छौँ है, हामी यहाँ हेर्न सक्छौँ जस्तो के हुन्छ भन्दा ग्रहको चाल चाहिँ यो रूपमा के यहाँ हेर्नु त यो यो रातो देखाएको छ नि, कहिले यता कहिले यता कहिले यता कहिले यता, यस्तो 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 भएर यो तलमाथि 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 भएर यसरी हिँडिरहेको हुन्छ कि। अब यो तलमाथि हामीलाई चाहिएको समयमा त्यो तल छ कि माथि छ त हो, यो पत्ता लगाउनका लागि अब यस बिचको मानलाई यहाँ चाहिँ के एउटा वृत्तको परिकल्पना गरियो। अब यो बिचमा एउटा वृत्त परिकल्पना गरियो। अब वृत्त परिकल्पना गरेर यसलाई यहाँसँग यसरी ल्याइयो। अब यहाँबाट अब यसको यहाँ कति खान्छ त, अब यहाँ ल्याइयो। त्यसपछिबाट अब योबाट कति अन्तरमा कहाँनिर पुगेको छ ग्रह, यहाँ छ भने अब यो यहाँ भएको ग्रहलाई अब हामीले यसरी यहाँ ल्याउनु पर्यो। यो ग्रहलाई अब यहाँबाट यो के हुन्छ, ग्रहको वास्तविक केन्द्र यहाँ यसरी हामीले यसरी ल्याउँछौँ र यो बिचको मान कति छ, यसको मानलाई हामीले ल्याउनका लागि यी प्रक्रियाहरू अवलम्बन गर्नुपर्छ। अब यो सोझै त्यति नबुझिए पनि मूल रूपमा के बुझ्नु आवश्यक छ भने यहाँबाट यो ग्रहहरू जसरी हामीले घुम्ने एउटा सिधा रिङमा घुम्छ भन्छौँ, त्यो वास्तवमा घुमेको हुँदैन। वास्तवमा यथार्थमा चाहिँ तलमाथि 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 यसरी घुमिरहेको हुन्छन्। अब यही तल अथवा माथि कहाँ छ त, अब यहाँको छ भने यहीँको ल्याउनु पर्यो, माथिको छ भने माथिको, यो तलमाथिको तलमाथिको अन्तर ल्याउने प्रक्रियालाई चाहिँ यहाँ मन्दफल भनेर चाहिँ यसरी साधन गरिन्छ र मन्द परिधि हुन्छ। यो चाहिँ परिधि हुन्छ, परिधिबाट मन्दफल साधन गरिन्छ। र अब यो यसको लागि वरिपरि कति घुमेको छ भन्न पत्ता लगाउनका लागि चाहिँ त्यसको परिधि ल्याइन्छ। परिधि ल्याइसकेपछि परिधिले त यति पाउँछ भने अब हामीलाई चाहिएको ज्याले कति पाउँछ भन्दा त्यसरी अनुपात गर्नका लागि यो प्रक्रिया अवलम्बन गरिन्छ। जस्तो हामीले यहाँ हेऱ्यौँ भने यो कुरा पनि देख्न सक्छौँ। यो चाहिँ अब मन्द परिधि साधन गर्ने प्रक्रियामा जाउँ। हामी कसरी साधन गर्छौँ, सूत्र के हो र यसको प्रक्रियामा पनि हामी लागौँ। सूर्यको स्पष्ट परिधि बराबर 14 माइनस यो चाहिँ 14 माइनस 13.666 यो चाहिँ बताइएको छ सूर्य सिद्धान्तमा। यी दुईको अन्तर जति रहन्छ यो अन्तर हुन्छ, यो अधिक हुन्छ 14, 13.66 यो चाहिँ 13.40 चाहिँ यो चाहिँ 100 भन्दा कम हुन्छ। यी दुईटाको अन्तर भयो र यसलाई भुज ज्याले गुणान गर्छौँ र 3438 भनेको त्रिज्याले यहाँ हामी भाग गऱ्यौँ भने यो हाम्रो के हुन्छ भाग गर्ने र 14बाट घटायौँ भने हाम्रो स्पष्ट परिधि आउँछ। अब मन्द केन्द्रको भुज यहाँ 80.1570 छ। अब भुज ज्या कलादि, हामीले कलादि भुज ज्या चाहिँ हाम्रो 3385.882741 छ भने अब हामी मन्द परिधि साधन गर्नलाई के गर्नु पर्यो, परिधि समपदमा 14 हुन्छ, विषम पदमा 13.66 भन्नुको 13.40 हुन्छ। अब दुईटाको अन्तर गर्नु पर्यो, यो 14 र 13 को अन्तर यति हुने भयो। भुजज्याले अब हाम्रो भुजज्या यति छ, यसले गुणान गर्यौँ, गरेर 3438ले भाग गर्ने। यसरी भाग गरिसकेपछि यो जति मान आउँछ यो चाहिँ के हुन्छ भन्दाखेरि कलादि मान आउँछ। अब यो कलादि मानलाई हामी के गर्छौँ भन्दा अब समपरिधिभन्दा विषम परिधि ठुलो भए समपरिधिमा धन गर्ने, विषम परिधिभन्दा समपरिधि ठुलो भए समपरिधिबाट घटाउने। यो चाहिँ अन्यमा पनि लाग्छ। यहाँ चाहिँ अब यो ठुलै छ, त्यो भएको कारणले गर्दाखेरि यो 14बाट घटाइन्छ, यति गर्दाखेरि हुन्छ। 14बाट यो कुरा घटाइसकेपछि आउँछ 13.40 48 आउँछ। यो सूर्यको स्पष्ट परिधि हुन्छ। यसरी हामीले यो स्पष्ट परिधि साधन गर्छौँ र त्यो परिधिभित्र त्यसको चाहिँ अन्तिम भनेको स्पष्ट वास्तविक त्यो कतिमा चाहिँ आफ्नो प्रतिवृत्तमा चाहिँ तलमाथि गरिरहेको छ त मन्द प्रतिवृत्तमा भन्ने कुरा चाहिँ यसरी पत्ता लाग्छ। यसलाई अर्को तरिकाले पनि गर्न सक्छौँ। स्पष्ट परिधि चाहिँ यही सूत्रलाई हामीले अर्को अलिकति पृथक बनाएर मन्द केन्द्र भुजज्यालाई 3ले भाग गरेर 14बाट घटायौँ भने पनि यो कुरा प्राप्त हुन्छ। हामीले गर्न सक्छौँ। साइन रेडियन 80 पोइन्ट यति राखिदियौँ र यो मान आयो। त्यसपछाडि एक त्रिज्याको मान भइहाल्यो। त्यसपछिबाट अब स्पष्ट मन्द परिधि 14बाट यसको यसलाई भाग गरेको यो मान चाहिँ हामीले यदि घटाइदिने, यही यो सूत्र हाम्रो, यसरी यो घटाइदिँदाखेरि यो सूत्रमा राखेर यति हुन आउँछ। यो चाहिँ स्पष्ट मन्द परिधि हुन्छ। यसरी हामीले सूर्यको स्पष्ट मन्द परिधि साधन गर्न सक्छौँ। र साथसाथै यहाँनिर अलिकति हजुरहरूलाई केही शङ्का हुन सक्छ, यहाँ भुजज्या कसरी साधन भयो त भन्ने कुराहरूमा, भुजज्या अथवा यो 3385 कसरी आयो भन्ने कुरामा चाहिँ हजुरहरूले अघिल्लो प्रस्तुतिमा हेर्न सक्नुहुन्छ र अथवा हामी अगाडि पनि यहाँ देखाउँछौँ यो कसरी साधन भयो भन्ने कुराहरूको बारेमा। जस्तो यहाँ हामीले हेर्न सक्छौँ, मन्द केन्द्र छ, यो भुज छ, भुजलाई कलादि बनायौँ, कलादि बनाएपछि गत ज्या आगम ज्या ल्याएर हामीले 3385.8827 यो यहाँ मान ल्याएका छौँ। यसरी हजुरहरूले यसमा पनि हेर्न सक्नुहुन्छ र यही कुरालाई हामीले थप उदाहरणका रूपमा हामीले बुझ्नलाई सजिलो होस् भन्नका लागि यहाँ त्यही 14 कुरालाई यसैलाई नै यहाँ राखेका छौँ। 13.67, यो चाहिँ 13.67 17 यति आएको छ भने यो आधुनिकबाट गर्दाखेरि 13.67 15733 यसरी यो मान यहाँ आएको छ। र यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि मन्द परिधि, सूर्यको मन्द परिधि साधन गर्ने, हरेकको चन्द्रमाको पनि परिधि साधन गर्नुपर्छ अनि अरू ग्रहहरूको त मन्दका साथसाथै शीघ्र परिधि पनि साधन गर्नुपर्छ भने आजको हामीले चाहिँ सूर्यसँग सम्बद्ध विषयवस्तु नि सूर्य स्पष्टसँग सम्बद्ध विषयवस्तुको बारेमा पनि चर्चा गरेको कारणले गर्दा हामीले सूर्यको स्पष्ट परिधि साधन गऱ्यौँ। तपाईँलाई प्रस्तुति आज मैले यति नै राखेँ। अब हामी क्रमशः निरन्तरता गरिरहेका छौँ, धेरै कुराहरू विषयवस्तुहरूलाई बनाउनु पर्ने हुन्छ, गर्दै गर्दाखेरि अलिकति समय लाग्न सक्छ। यद्यपि हजुरहरूले यसमा अभ्यास गर्दै गर्नुहोला। हामी निरन्तर रूपमा यो प्रस्तुति प्रदान गर्ने नै छौँ। सल्लाह सुझाव प्रतिक्रिया दिनलाई नबिर्सनुहोला। साथसाथै हजुरहरूले पनि गणना गर्नुहोला, आफूले गणना गरेका कुराहरूलाई पनि उसमा राख्नुहोला। त्यो भयो भने यसमा चाहिँ जति गरियो बिना अभ्यासै विषम विद्या भनेको छ, अभ्यास गर्नाले नै यसमा हामी पोख्त हुन सक्छौँ। त्यो भएको कारणले गर्दा अभ्यास गर्नुहोला। यही शुभकामना दिँदै आजको यो प्रस्तुतिबाट बिदा चाहन्छु। नमस्कार।
ॐ भवतु मङ्गलं जयतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा।
ज्योतिषाचार्य नमस्कार। ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ।
तपाईँको विश्वास हाम्रो प्रयास, आर्यवर्त पञ्चाङ्गम।